गोर्खा समुदायमा पनि एउटा भनाइ छ कि काफर हुनुभन्दा मर्नु जाति। यसले गोर्खा समुदायहरूको साहस र वीरताको महत्त्वलाई झल्काउँछ। सबैलाई स्वतन्त्रता दिवसको हार्दिक शुभकामना। आजको यस शुभ दिनमा हामी तपाईँको समक्ष हाम्रा गोर्खे वीर शहीद क्याप्टेन ब्रिजेश थापाको वीरगाथा बताउन गइरहेका छौँ। स्मरण रहोस्, शहीद ब्रिजेश थापाले जम्मू कश्मीरको डोडामा आतंकवादीहरूसँगको मुठभेडमा आफ्नो प्राणको आहुति दिएका थिए र आजको यस खास अन्तर्वार्तामा शहीद ब्रिजेश थापाका पिता कर्नल भुवनेश थापा अनि उहाँको आमा हामीसँग उपस्थित हुनुहुनेछ। यसैको साथ फिल्ड मार्शल स्याम मानेकशले पनि भनेका थिए कि "If a man says he is not afraid to die, then either he is lying or he is a Gorkha." अथवा यदि कुनै मानिसले भन्छ कि ऊ मर्नुबाट डराउँदैन भने या त ऊ झुट बोलिरहेको छ या त ऊ गोर्खा हो। र यसको उदाहरण हामीले शहीद क्याप्टेन ब्रिजेश थापा र अनि उहाँको पिताको द्वारा देख्न पायौँ, जहाँ छोराले आफ्नो कर्तव्यबाट पछि हटेनन् भने उहाँको पिताले पनि आफ्नो छोराको अन्तिम संस्कारको समयसम्म पनि "भारत माता की जय" भन्दै देशप्रतिको सम्मान व्यक्त गरे। र यसैको साथ आज हामी देशको वीर सपूत शहीद क्याप्टेन ब्रिजेश थापाको घर गएर उहाँको व्यक्तिगत जीवन अनि अन्य विशेष कुराकानीहरू जान्नेछौँ र बुझ्नेछौँ। यसै गरी आजको अन्तर्वार्ता सुरु गरौँ।
तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है, तब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है। ऐ मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। ऐ मेरी ज़मीं, महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावां, तेरे खेतों में लहरावां, इतनी सी है दिल की आरज़ू।
सर्वप्रथम तपाईँ दुवैजनालाई नमस्कार र आजको यस खास अन्तर्वार्तामा हामी तपाईँहरूलाई हाम्रो शहीद क्याप्टेन ब्रिजेश थापाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त सर र म्याडम, हाम्रो पहिलो प्रश्न हुनेछ कि उहाँको बाल्यकाल कस्तो थियो? के उहाँ अन्य स्टुडेन्ट्सहरू, अन्य विद्यार्थीहरू, उहाँको उमेरको नानी केटाकेटीहरूभन्दा अलग हुनुहुन्थ्यो?
उहाँ चाहिँ बाल्यकालदेखि नै अलगै थियो उहाँ अरूभन्दा, किनभने हामीले देख्दा चाहिँ, किनभने उहाँ चाहिँ कस्तो थियो भने कुनै पनि चिज नो नभन्ने, मतलब गर्नु सक्दिनँ नभन्ने टाइपको थियो। जे पनि गर्दाखेरि उहाँ काम चाहिँ कस्तो पाराले गर्थ्यो, हिँडेर गर्थेन कि दगुरेरै गर्थ्यो जे पनि। उसको त्यो जे पनि काम दगुर्नु, किनभने ऊ खेलकुदमा, आउटडोरमा एकदमै उसलाई रुचि थियो। अन्त त्यस कारणले उहाँ जे पनि काम दगुरेरै गर्थ्यो, दगुरेरै आउँथ्यो, बोलाउँदा पनि दगुरेरै आउँथ्यो। एउटा कुरो चाहिँ थियो। अर्को कुरो चाहिँ उसलाई जुन चाहिँ पनि प्रश्न सोध्यो भने त्यो प्रश्नको उसले यस भन्यो भने या नो भन्यो भने यसको पनि उसलाई रिजन हुन्थ्यो। नो भन्दा पनि उसले केही न केही रिजन दिन्थ्यो। त्यहाँबाट सबैजना अब ठुलो मान्छेहरू उसलाई देखेर छक्क पर्थ्यो, किनभने किन नो भनेर सोद्धाखेरि, नभए त कतिजना सानो सानो उमेरमा नानीहरूले यस्तै नो भनिदिन्छ नसोची सम्झी, तर उसकोमा पक्का नो भनेको पनि त्यसको पनि एउटा हुन्थ्यो, है, यस भन्दा त हुन्थ्यो हुन्थ्यो, त्यस्तो टाइपको थियो ऊ।
रिजन, कारण थियो।
अनि एकदमै जे भने पनि गरिहाल्ने, एकदम ओबिडियन्ट टाइपको थियो। अन्त कहिले पनि रिस गर्दैन थियो, एकदम हाँस्थ्यो। अनि म्युजिकमा खुब इन्ट्रेस्टेड थियो सानैदेखि नै। पियानो बजाउँथ्यो, गिटार बजाउँथ्यो, ड्रम बजाउनु मन पराउँथ्यो। एकदम उसको लागि लाइफ चाहिँ कस्तो थियो, एकदम उफ्रेर एकदम ह्याप्पी टाइपको सिचुएसनको लाइफ उसको थियो। सानैदेखि नै ऊ मान्छे नै त्यस्तै थियो।
सर, जसरी तपाईँले भन्नुभयो उहाँले सङ्गीत म्युजिक धेरै मन पराउनुहुन्थ्यो, रुचि थियो उहाँको है, त सङ्गीतदेखि भारतीय सेनासम्मको उहाँको यात्रा कस्तो थियो? म्याम, तपाईँलाई सोध्न चाहन्छु कि जब उहाँले पहिलोपल्ट हजुरलाई भन्नुभयो कि इन्डियन आर्मी जोइन गर्दैछु, नगर्नेवाला छु, तपाईँहरूको कस्तो रेस्पोन्स थियो होला त्यसमा?
होइन, इन्डियन आर्मी त उसले पहिलादेखि नै मतलब उसले माइन्ड सेट गरिसकेको थियो, मतलब म जान्छु है भनेर। अन्त उहाँको ड्याडीले पनि भन्नुभएको थियो, एकदम लाइफ यति इजी हुँदैन, टफ हुन्छ आर्मीमा। अन्तखेरि अब अहिले त तिमीहरू फ्यामिली लाइफ मात्रै देखिरहेछ, अन्त अब जति दुखाउनु त उहाँले गर्थ्यो, हामी त अब मुम्बईमा बसेको, फेरि अरू जग्गा पनि स्टेसनमा जहाँ पनि बस्थ्यो, अब त्यहाँ त सबैको फेसिलिटी हुन्थ्यो नि त। अन्त त्यही हुँदा चाहिँ उहाँले भन्नुभएको थियो लाइफ चाहिँ यति इजी हुँदैन भन्दा चाहिँ उहाँले होइन म आर्मीमा जान्छु भनेर भन्यो। अन्त उहाँले एसएसबीको लागि एप्लिकेसन पनि हालेको रहेछ। फेरि अब त्यस्तै जुरियो, फेरि उसको सेलेक्सन पनि भइहाल्यो।
हजुर।
जस्तै ऊ चाहिँ इन्जिनियरिङ सिधायो, अन्त त्योपछि फेरि उसको विदिन अ विक उसको मतलब जानुपर्ने थियो भनेर त्यहाँनिर उसको लागि त उसले हामीले त भनेको थियो उसलाई, किनभने उसको दुइटा आएको थियो, एउटा चाहिँ इमिडिएटली थियो, एउटा चाहिँ आफ्टर 1 मन्थको थियो। अन्तखेरि हामी प्रिपेयर सिपेयर गरेर जानु, किनभने भर्खर त एक्जाम खतम भएको थियो। अन्तखेरि होइन, फेरि उसले भन्यो ठिक छ नि त, ट्राई गरेर आइज अन्त भनेर पठाएको उहाँलाई।
उहाँले कुन कुन चाहिँ वर्षमा एसएसबी क्लियर गर्नुभएको थियो?
उहाँले 2018मा हो, 2018मा गरेको।
2018। हजुर।
उहाँ त्यति बेला इनफ्याक्ट यो फाइनल इयरमा थियो इन्जिनियरिङको, बिटेकको फाइनल इयरमा। त्यति बेला उहाँले एप्लाई गरेको थियो र त्यो बिचमै नै ग्यापमा छुट्टीको टाइममा उहाँ गएर एसएसबी पनि गरेर आएको हो।
हजुर।
अनि एसएसबीको लागि पनि उसले, किनभने कलेजको पनि पढाइ एकदमै ज्यादा हुन्थ्यो, भास्ट हुन्थ्यो, अरू फेरि प्रोजेक्ट्सहरू गर्नुमा व्यस्त हुन्थ्यो र पनि उसले एसएसबीको लागि तयारी गर्नु त गर्यो, तर यति ढङ्गको जति उसले चाहन्थ्यो त्यति गर्नु सकेन। तर उहाँको किनभने चाहना भएकोले होला, उहाँ एसएसबीमा गएर एकदमै उहाँले राम्रो गर्नुभयो।
हजुर।
किनभने उहाँ गएर बिना प्रिपेरेसनको फर्स्ट डेमा अब यस्तो हुन्छ, एसएसबीमा गएर एसएसबीमा चाहिँ कस्तो हुन्छ, पहिला रिटन टेस्ट हुन्छ। रिटन टेस्ट अब ओभरअल इन्डियाको यो हुन्छ होइन, ओभरअल यो त्यो पछि उहाँको अब रिजल्ट रिटनको आएपछि मात्रै एसएसबीमा जान्छ। अब एसएसबी चाहिँ हाम्रो उसमा एकदमै टफ छ, किनभने त्यसमा इन्टेलिजेन्सदेखि लिएर हरेक कुरो एउटा मान्छेमा के छ, देशभक्तिको गुण छ कि छैन, बेसिकली त्यो हेर्छ एसएसबीमा चाहिँ।
हजुर। हजुर।
ऊ सिन्सियरिटी छ कि छैन, देशको लागि उसले के गर्न सक्छ, त्यो हिसाबले उहाँले हेर्छ। त्यसको कारणले अब किनभने यस्तो पनि होला कि सानैदेखि ऊ हाम्रो आर्मीकै इन्भाइरोमेन्टमै बसेको हो, त्यही कारण त्यो अटोमेटिकली त्यो सायद डेभलप भयो होला त्यस्तो लाग्छ मलाई।
डेभलप भयो।
किनभने ऊ गएर उहाँ फर्स्ट डेमै त्यो इमिडिएटली, जब कि म्याक्सिमम् क्यान्डिडेट्सहरू फर्स्ट डेमै रिजेक्ट हुन्छ, ऊ सेलेक्ट भयो। त्यो पछि फेरि फोर्थ डेसम्म चाहिँ 4 दिनको एउटा सिरिज अफ टेस्ट हुन्छ। त्यो टेस्टमा सबैमा क्लियर गरेर फोर्थ डेमा त मैले अब उसलाई फर्स्ट डेमा अब थ्रु भएपछि फोर्थ डेको लागि रिटर्न रिजर्भेसन गरिदिएको थिएँ मैले, बाई चान्स रिजेक्ट भयो भने त फेरि आउने बन्दोबस्त हुँदैन भनेर।
हजुर। हजुर।
तर फोर्थ डेमा उसको कल आयो, पापा म त भएँ अब, अन्त अब मेरो फर्दर अब मेडिकलको लागि जानुपर्छ, मेडिकलको लागि त अब कति टाइम लाग्छ, यस्तो कोही नियुक्त हुँदैन, कहिले एउटा स्पेसलिस्टले हेर्छ, कहिले अर्को गर्दाखेरि टाइम लाग्नु सक्छ, त्यही कारणले अहिले रिजर्भेसन नगर्नु भनेर भन्यो। अन्त फोर्थ डे त्यो पछि फेरि 60 टोटल 60को ब्याच थियो त्यो पर्टिकुलर उसमा इन्टरभ्यूको ब्याच चाहिँ 60मा लास्टमा 4जना मात्रै रहेको थियो। 4जनामा चाहिँ मेडिकल पुरिँदाखेरि चाहिँ 3जना चाहिँ मेडिकलमा अब टेम्परेरी अनफिट भनेर के के गर्नुपर्ने अब्जर्भेसन आयो। मेरो छोरा मात्रै, ब्रिजेश मात्रै थ्रु एन्ड थ्रु क्लियर भएर ऊ फाइनली सेलेक्ट पनि त्यति बेलै भइगयो।
हजुर।
त्यस्तो भएर त्यसको मतलब उसलाई अलरेडी एउटा उसको भाग्यमा पनि थियो होला।
हजुर।
अर्को कुरो चाहिँ अब उसले आजको दिनमा अब त्यो 15 तारिकको दिनमा उसले केही न केही अब गर्नुपर्ने थियो होला, त्यही कारणले अब भगवान्ले भनौँ अब एउटा बाटो तय गरिदिएको जस्तै भयो भनौँ न त्यस्तो।
हजुर। उहाँले आफ्नो यति ठुलो प्राणको बलिदान दिएर देशको रक्षा गर्नुभएको छ। तपाईँहरूलाई वीर सपुत, हाम्रो देशको वीर सपुतको बाबा आमा भएर कस्तो महसुस हुन्छ?
हेर्नुहोस्, दुःख त खुबै लाग्छ, किनभने अब छोरा हामीसँग छैन, तर जो काम उसले गरेर अब जानुभयो त्यो काम चाहिँ एउटा एकदमै सबैले गर्नु नसक्ने, कोहीले गर्नु नसक्ने काम गर्यो, त्यो हामीलाई त्यस्तो लाग्छ। हुनु त हामीलाई मात्रै होइन, सब देशवासीलाई पनि त्यस्तै लागिरहेको होला, किनभने जुन हिसाबले हामीले रेस्पोन्स देख्यौँ उसको उहाँ त्यस्तो इन्सिडेन्ट हुँदाखेरि कति हाम्रो दार्जिलिङकै भनौँ होइन, सबैले कति उहाँलाई सम्मान दियो। त्यसले हामीलाई लाग्छ कि उसले एकदमै राम्रो काम गर्यो अनि एकदमै हामी प्राउड फिल गर्छौँ आमा बाबु दुईजना, किनभने उसले एउटा कुरा चाहिँ अब के हो, पछि हटेन कुनै काममा पनि। पछि कतिजना मान्छे के हुन्छ, लास्टमा गएर त्यो आखिरी मौकामा जब ज्यानको खतरा काम आउँछ त्यति बेला चाहिँ कतिजना अब कस्तो बेन्ट अफ माइन्डमा हुन्छ उनीहरू, यताउता केही वेभरिङ पनि हुनसक्छ। तर ऊ चाहिँ एकदमै जुन हिसाबले मैले अब सुनेर आएँ उसले काम गरेको, एकदमै उसले राम्रो काम गरेर उसले सबै, उसले मात्रै होइन तर उसले पुरै जो आफ्नो पुरा टोलीलाई अघि बढ्ने, अघि काम गर्ने उसले गरायो, मोटिभेट गराएर अन्त त्यस्तो काम गरेछ। तर अब यस्तो हुन्छ कि अब किस्मत पनि हो, भगवान्ले अब कति दिन दिएको हो, त्यसको हिसाबले सायद हुनसक्छ उसलाई त्यही कारणले नै उसलाई त्यसरी अब इन्जर्ड भयो, अरू उहाँको त्यस्तो भयो। अदरवाइज उसले त्यो काम चाहिँ एकदमै राम्रो गरेको, जसको लागि हामी दुईजना एकदमै प्राउड फिल गर्छौँ। यो हाम्रो छोराले यस्तो गर्व दियो हामीलाई, हामीलाई मात्रै हाम्रो पुरा गोर्खा परिवार, हाम्रो नेसनलाई पुरै नै
हजुर, नेसनलाई नै प्राउड बनाएर जानुभयो नि। र यसैको साथ फिल्ड मार्शल स्याम मानेकशले पनि भन्नुभएको हो कि if a man says he is not afraid of dying, then either he is lying or he is a Gorkha. त बिल्कुल यो स्टेटमेन्ट एकदमै सही उहाँले साबित गर्नुभएको छ। र यसैको साथ अन्तमा आज स्वतन्त्रता दिवसको उपलक्ष्यमा म तपाईँलाई एउटा सवाल सोध्नेछु कि how is life in Indian Army and any defence like, मतलब अब रक्षा आफ्ना देशको प्रति अब इन्डियन आर्मी, भारतीय सेनामा लाइफ कस्तो हुन्छ एउटा देशको रक्षा गर्नुमा?
हेर्नुहोस्, आर्मीको लाइफ चाहिँ सबसे पहिला चाहिँ एकदम टफ हुन्छ, त्यो एक्सेप्ट गर्नै पर्छ। किनभने जसले त्यो टफ लाइफलाई आफूले एउटा च्यालेन्ज लिएर काम गर्नु, उहाँले एउटा काम गर्नु एउटा उनीहरूले उसले एउटा ठान्छ म यो गर्छु भनेर, उहाँले मात्रै गर्नु सक्छ सिन्सियरली। अनि त्यही कारणले इन्डियन आर्मी होइन कुनै पनि आर्मीमा लाइफ टफ नै हुन्छ। इन्डियन आर्मीमा अलिक अरूभन्दा ज्यादा टफ किन हुन्छ भने इन्डियन आर्मी हमेसा केही न केही उसमा फ्रन्टेज ठुलो छ। तपाईँको हेर्नुहोस्, सदर्न स्टेटदेखि ओपन सी वाटरदेखि लिएर तपाईँ हेर्नुहोस् बोर्डर, वेस्टर्न पाकिस्तानको बोर्डर वेस्टपट्टि, यता इस्टपट्टि हाम्रो चाइनिज बोर्डर छ होइन। त्यो गरेर चाइनिज र पाकिस्तानी एउटा एकदम हाम्रो देशको नै एकदम ठुलो एडभर्सरी हो।
हजुर।
उहाँको च्यालेन्जको लागि पुरा प्रिपेयर्डनेस हुनुको लागि पुरै हाम्रो आर्मीले नै एकदम टफ ट्रेनिङ गराउँछ। यङ डेजमा चाहिँ एकदमै बिजी राख्छ, टफ ट्रेनिङ हुन्छ। टफ जति टफ भन्छ, जस्तो भन्छ कि more we sweat in peace, less we bleed in war भन्ने एउटा यो छ।
हजुर।
यो हामीले जहिले पनि माथि लेखेको हुन्छ, more we sweat in peace, less we bleed in war भन्छ नि।
हजुर।
जति तपाईँले पसिना निकाल्नुहुन्छ पिसको टाइममा ट्रेनिङमा, त्यति तपाईँको खुन कम्ती जान्छ वारमा भन्ने त्यो हिसाबले इन्डियन आर्मीमा चाहिँ त्यो हो, त्यो कन्डिसन त्यस्तो लिएर काम गर्छौँ हामी। ट्रेनिङ टफ छ, तर जो त्यो ट्रेनिङबाट पास हुनसक्छ ऊ चाहिँ मतलब एउटा त्यो पास भइसकेर आफूलाई थाहा हुन्छ कि अरे मैले यस्तो काम पनि गर्नु सक्ने रहेछु, यस्तो टफ चिज पनि मैले गर्नु सक्ने रहेछु भनेर आफूले आफूलाई रियलाइज हुन्छ।
हजुर।
यो चाहिँ कुनै पनि अरू सर्भिसेसमा यस्तो हुँदैन। सर्भिसमा तपाईँ हेर्नुहोस् न कि कति माइन्ड जसले चलाउनु सक्छ यसो यसो। यहाँ चाहिँ माइन्डको त छ, माइन्डको अलावा यहाँ पनि करेज पनि छ। यहाँ हरेक चिज अब तपाईँको आफ्नो फिजिकल स्ट्रेन्थ सबै चिज एउटा कम्बाइन गरेर एउटा तपाईँलाई ट्रेनिङ दिएर त्यस्तो बनाउँछ। अरू यो ट्रेनिङ यति इजी छैन। यसको लागि ट्रेनिङ, हरेक किसिमको ट्रेनिङ हुन्छ। एउटा त फिजिकल भयो, एउटा मेन्टल भयो, एउटा देशको प्रति एउटा भावना, त्यो अर्कै ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ यति सजिलोले आउँदैन। त्यो बिस्तारो बिस्तारो गरेर यस्तो बनिन्छ मान्छे कि देश नै आफ्नो हो भन्ने जस्तो हुन्छ। अरू केही पनि मान्छे, इभन फ्यामिलीलाई उसले सोच्दैन, त्यस्तो कन्डिसनमा हुन्छ। हाम्रो कुनै पनि आर्मीमा काम गर्नेहरूको यस्तो सिचुएसन आउँदा फ्यामिली सोच्दैन। त्यो एक त सोच्ने टाइमै हुँदैन।
हजुर।
अर्को कुरो के उसको त्यो एउटा मनमा यस्तो हुन्छ कि मैले देशको लागि गर्नै पर्छ भन्ने, झन्डा समातेपछि गर्नै पर्छ भन्ने हुन्छ। त्यही कारणले अनि उनीहरूले कसम पनि खाएको हुन्छ। जब तपाईँ हाम्रो त्यो अफिसर्सको त्यो ट्रेनिङ खतम भएर त्यो एउटा जहाँबाट हामी पास हुन्छ, त्यहाँ माथि लेखेकै हुन्छ कि तपाईँले सबसे पहिले देशको लागि काम गर्नुपर्छ, त्यो पछि देश खतम भएर आफ्नो जो तपाईँसँग काम गर्ने सबोर्डिनेट्सहरूको लागि काम गर्नुपर्छ, तपाईँको आफ्नो खुसी र तपाईँको आफ्नो सुख सबसे लास्टमा हुनुपर्छ भनेर त्यो आर्मीको एउटा तपाईँ देहरादुनमा आइएमएको चेटवुड हल भन्ने छ, जहाँबाट हामी पास भएर आर्मी अफिसर बनिन्छ, त्यहाँ माथि लेखेको छ त्यो यो तिनवटा। अन्त यो भावनाले नै हामी काम गर्छौँ अनि यसले नै हाम्रो एउटा देशभक्तिको हाम्रो भावना जगाउँछ, होइन? अन्त अब हेर्नुहोस्, अहिले अब हाम्रो 15 अगस्त आउनु पनि ज्यादा समय छैन, होइन? 2-3 दिनपछि नै हो। इन्डिपेन्डेन्ट भएको टाइममा हेर्नुहोस्, हाम्रो कति पुर्खाहरूले कति लडेर, कति उ गरेर इन्डिपेन्डेन्स कमायो। तर अहिले पनि एउटा कुरा मेरो भावनामा चाहिँ यस्तो छ कि हामी फुल्ली इन्डिपेन्डेन्ट भएको छैनौँ। जबसम्म प्रपर पिस आउँदैन, एउटा स्टेबिलिटी आउँदैन, होइन? या अब यस्तो जस्तो अब मेरो छोरा जुन अपरेसनमा गयो, यसको मतलब बाहिरको देशकोले अझै पनि हाम्रो देशलाई भङ्ग गर्नु खोज्दैछ, होइन? यस्तोबाट पनि हामी छुटकारा पाओस्, इन्डिपेन्डेन्स पाओस् भने चाहिँ त्यो चाहिँ अल्टिमेट इन्डिपेन्डेन्स हुन्छ। अहिले चाहिँ हामी एउटा पोलिटिकल इन्डिपेन्डेन्स पायौँ भनौँ, जे पनि, होइन, पोलिटिकली, होइन? तर अब एउटा देशलाई खुसीसितले बस्नुपर्ने चाहिँ अहिले सिचुएसन त्यस्तो छैन भनौँ भने त अब किनभने कोही बेला केही घटना भइरहन्छ, कोही बेला के। त मेरो हिसाबले चाहिँ फुल इन्डिपेन्डेन्स चाहिँ तब हुन्छ जब हामी पिसफुल्ली बस्न सक्छौँ, होइन, खुसीले आफ्नो काम गर्न सक्छौँ। त्यो अन्त यो मेरो छोराले जुन काम गर्यो त्यो 15 तारिक जुलाईमा, यो पनि एउटा त्यो फुल्ली इन्डिपेन्डेन्स पाउने त्यही काम नै हो त्यो। त्यसैको तर्फ काम गरेको उसले। उहाँले देशलाई अब भनौँ भने त देशको लागि काम गर्दाखेरि उसले देशलाई स्टेबल होस् भनेर एउटा त्यो भावनाले काम गरेको हो। अन्त त्यही कारणले मलाई त एकदमै I feel very proud कि उसले यति ठुलो काम गर्यो, अन्त यति राम्रोसितले उसले काम गर्यो। हुनु त हुन्छ अब यस्तो म पनि उहिले 1987-88मा म पनि श्रीलङ्कामा थिएँ, एलटिटीको उहाँ जब त्यो उ भएको थियो, त्यति बेला म पनि 1.5 साल जस्तो म वहाँ थिएँ। तर यस्तो सिचुएसन कहिले आएन कि गोली मेरो माथि सिधा आओस्। गोली आयो तर दाहिने बायाँ गयो। अब यो ऊ मेरो छोरा चाहिँ गोली सिधै आयो, यसको मतलब उसको अब भगवान्ले त्यति नै राखेको थियो, त्यही भन्नु ठान्छु। तर उसले त्यो बेलामा पनि उसले चाहिँ एकदम उसले डराएन, के गरेन, उसले निडर भएर उसले आफ्नो आफ्नो मान्छेहरूलाई अघि बढ्ने, के गर्ने, फायर गर्ने, कसरी गर्ने, उसले डाइरेक्सन दिइबस्यो।
निडर भएर।
त्यसको लागि चाहिँ एकदमै म प्राउड फिल गर्छु।
सर, अन्तमा दर्शकवृन्दहरूलाई आज स्वतन्त्रता दिवसको केही शुभकामना दिन चाहनुहुन्छ हजुरहरूले?
हेर्नुहोस्, हामीले एकदमै यो देशको अब स्वतन्त्रता दिवस अब मनाइँदैछ 15 अगस्तमा। यो एकदमै एकदमै इजिली पाएको कुरो होइन, एकदमै दुःख गरेर पाएको हाम्रो पुर्खाहरूले। त्यही कारणले तपाईँहरू पनिलाई म यो यसको लागि राम्रो सेलिब्रेट गर्नुहोस्, झन्डा फहराउनुहोस्, खुसीसितले रहनुहोस्, होइन? त्यसको लागि म तपाईँलाई कङ्ग्रेचुलेट गर्दछु, होइन? यो यसको लागि ग्रिटिङ्स दिँदैछु। राम्रो, हाम्रो इन्डिपेन्डेन्स डे राम्रो मनाउनुको लागि। यसको लागि किनभने ठुलो ठुलो बलिदान भएको छ मान्छेहरूले, मेरै छोराले गरेको पनि एउटा भन्नुहोस्, त्यस्तै नै हो। ठुलो ठुलो काम गरेको छ मान्छेले, त्यसको पनि एउटा इज्जत राखेर तपाईँहरू खुसी मनाउनुहोस्। तपाईँको खुसीको लागि नै, तपाईँहरूको खुसीको लागि नै उहाँले यस्तो काम गरेर, यस्तो ज्यान दिएर, यस्तो बलिदान दिएर तपाईँहरूको खुसीको लागि नै काम गरेको हो। त्यही कारण तपाईँहरू खुसी मनाउनुहोस्, राम्रो गर्नुहोस्।
र यसै गरी हामी आजको कार्यक्रमको अन्तमा आइपुगेका छौँ। सर, म्याम, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएकोमा र आफ्नो सहमति पनि यस कार्यक्रमको निम्ति दिनुभएकोमा। र दर्शकवृन्द, तपाईँहरूलाई भन्न चाहन्छु कि यदि तपाईँलाई हाम्रो यो खास पेशकश दर्पण डायरिज मन पर्यो भने र खास गरी आजको भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हामीलाई सपोर्ट गर्नेको निम्ति फेसबुकमा लाइक, इन्स्टामा फलो र युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको निम्ति म राहुल तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।